दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी लामो समयदेखि अस्ट्रेलियामा बस्दै आउनुभएका एकजना नेपाली जो विदेशमा बसेर सफल व्यवसायीका रूपमा चिनिनु भएको छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र खास गरी किन नेपाली विद्यार्थीहरूमा, नेपाली युवाहरूमा विदेश मोह बढिरहेको छ र विदेशमा नेपालीहरूको अवस्था के छ, त्यसमा पनि अझ अस्ट्रेलियामा बसिरहेका नेपालीहरूको अवस्था र नेपालीहरूको मोह जुन छ त्यस सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। र यसको निम्ति हामीसँग Association of Nepal Terai in Australia एन्टाका अध्यक्ष अरुण कुमार ठाकुर अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, मेरा सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार।
अब तपाईँ त अस्ट्रेलियामा बसिरहनु भएको छ, कति वर्ष भयो?
हजुर,
11 वर्ष भयो होइन?
करिब 11 वर्ष भयो अस्ट्रेलिया बस्दै आएको।
तपाईँको घर यहाँ वीरगञ्ज,
खास हामी सर्लाहीको, अहिले हामी त्यहाँबाट वीरगञ्ज बसेका छौँ, वीरगञ्ज हो।
तपाईँ किन चाहिँ अस्ट्रेलिया जानुभएको?
यस्तो हो, अब दुईवटा कुरा, एउटा फ्युचर सेक्युरिटी, अब जस्तो अहिले मसँग जागिर थियो, सबै थियो, अब घर धन सम्पत्ति घर परिवार सबै छ, तर भोलि गएर मेरो जेनेरेसन, फ्युचर जेनेरेसनको के हुन्छ त्यो ठेगान थिएन। हेर्नुहोस्, हाम्रो देशको अलिकति त्यो विडम्बना एउटा बाटो। अर्को अब उच्च शिक्षा, भोलि गएर म गयो भने म एउटाले दुःख गर्नुपर्छ, मेरो भोलि सन्तति छोराछोरीले दुःख गर्नु पर्दैन। त्यहाँ गयो भने एउटा उनीहरूले राम्रो शिक्षा पाउँछन्, भोलि गएर फर्केर आयो भने राम्रो शिक्षा लिएर देशमा फर्किन्छ, देशको सेवा गर्छन्। त्यो मनस्थितिले हामी अस्ट्रेलिया गएको।
भनेपछि आफ्नो फ्युचर सेक्युरिटी र शिक्षाको लागि।
फ्युचर सेक्युरिटी शिक्षाको लागि।
तर तपाईँ त त्यहाँ जानुभन्दा अगाडि यहाँ जागिरी हुनुहुन्थ्यो होइन?
जागिर थियो।
केमा हुनुहुन्थ्यो?
म नेपाल टेलिकममा जागिर गर्थेँ।
अब नेपाल टेलिकम जस्तो संस्थामा तपाईँ जागिरै हुनुहुन्थ्यो, तपाईँलाई आफ्नो फ्युचर सेक्योर लागेन नेपालमै?
मेरो फ्युचर सेक्योर थियो, मेरो फ्युचर एकदम सिक्योर, तर मेरो एउटा के चाहना थियो, अझ पनि केही अझ त्यसमा मेरो आफ्नो क्वालिटीमा थप गरौँ, मेरो जुन एउटा एक्सपर्टिज यहाँ थियो त्यसमा अझ पनि थप गरौँ। त्यही भएर म त्यहाँ गएँ, केही अध्ययन गरेँ, अझ पनि मैले थप गर्ने प्रोसेसमा छु, अझ पनि गरिरहेको छु। र अहिले पनि मैले फर्केर आयो भने भोलि पछि मेरो योजना पनि छ, म फर्केर आउन सक्छु, त्योभन्दा बढी एक्सपर्टिज लिएर आएर म देशको सेवा गर्छु। म केही अब हुन्छ मेरो जागिर नहोला अथवा हुनु पनि सक्छ, तर म केही गरेँ भने बिजनेस व्यवसाय केही गरेँ भने त्योभन्दा अस्तिको भन्दा 11 वर्षभन्दा अगाडिको भन्दा अहिले राम्रो हिसाबले म गर्न सक्छु।
अस्ट्रेलियामा गएर तपाईँले के क्वालिटी एड गर्नुभयो?
मैले यहाँ म एउटा टेक्निकल फिल्डमा गएर इन्जिनियरिङमा काम गर्थेँ, त्यसैमा मैले इन्जिनियरिङमै थप गरेँ, जस्तो त्यही थप गरेर मैले त्यहाँ पढेँ, लाइसेन्सहरू त्यहाँको प्रक्रिया अनुसार, गभर्मेन्टको प्रक्रिया अनुसार मैले लाइसेन्सहरू लिएँ। अनि त्यही लाइसेन्सहरूले अहिले पनि एउटा सानो मैले बिजनेस पनि चलाइरहेको छु। मेरो युनिक एयर कन्डिसनिङ भन्ने छ, एयर कन्डिसनिङ र इलेक्ट्रिकलका यो सिसिटिभीहरू, रेस्टुरेन्टका सबै कामहरू हामीले हाम्रो कम्पनीले गर्छ। त्यो एक्सपर्टिज भनेको आफैमा एउटा ठुलो एक्सपर्टिज हो।
तपाईँ बिजनेसम्यानका रूपमा विकसित हुनुभयो त्यहाँ गएर।
त्यो बाध्यताले बनायो। त्यो बाध्यताभन्दा पनि सिक्दै गर्ने क्रममा त्यो एउटा सोच आयो र गर्ने भनेको केही न केही गर्नुपर्छ, आफूलाई गर्नुपर्छ। भोलि गएर त्यही एक्सपर्टिज लिएर, त्यही एक्सपिरियन्स लिएर मैले आफ्नो देशमा फर्कियो भने त्यो त मेरो ठुलो प्रपर्टिज हो नि।
11 वर्ष भइसक्यो तपाईँ गएको, अब यसो कहिलेकाहीँ घुम्न आउने हो नेपालमा?
होइन, त्यस्तो होइन, घुम्न आउने त्यो छँदैछ, घुम्न आउने भन्दा पनि त्यो अब सोच छ, हामी पर्मानेन्टली बस्न पनि आउन सकिने सोच छ।
तपाईँ सिङ्गल जानुभएको कि आफ्नो परिवारलाई पनि उतै लगिसक्नुभयो?
होइन, मैले यहाँबाट पर्मानेन्ट रेजिडेन्सी लिएर नै गएको हो, परिवारसँगै गएको हो।
तपाईँ परिवारसँगै उता सिफ्ट भइसक्नुभयो, अब त तपाईँ नेपाल भनेको घुम्न आउने हो। यो तपाईँ भन्नुको अर्थ मैले के भनेको भने अधिकांश नेपालीहरूको यस्तै छ।
होइन, त्यस्तो
विदेशमा तपाईँले भने जस्तै फ्युचर सेक्युरिटीको निम्ति जाने, एजुकेसनको निम्ति जाने, एक्सपर्टिजहरू बटुल्न भनेर जाने, तर उतै सेटल हुने अनि नेपालमा चाहिँ यसो कहिलेकाहीँ टुरिस्ट भएर घुम्न आउने,
होइन, त्यस्तो टुरिस्ट भएर मेरो सोच अहिले छैन, त्यस्तो आउने सोच छैन। जब म आउँछु अहिले अब त म करिब करिब वर्षको एकचोटि 18 महिनामा एकचोटि आइरहेको छु, करिब करिब भनौँ न 18 महिना 1.5 वर्ष 1 वर्ष 1.5 वर्षमा म आइरहेको छु। घर परिवारको कामले गर्दाखेरि
आफ्नो बिजनेसको मार्केट एक्सपान्सनको निम्ति आउनुभयो होला।
अहिलेसम्म त्यस्तो सोच छैन, भोलिको दिनमा हुनसक्छ। अहिलेसम्म त्यस्तो सोच छैन, भोलिको दिनमा पहिला त्यहाँ सेटल होस्, त्यहाँ एउटा राम्रो मार्केट ल्याओस् मेरो बिजनेसले, त्यस पछाडि म आउँछु, आउन सक्छु।
यो तपाईँको छ नि Association of Nepal Terai in Australia भनेर, यो कस्तो संस्था हो, अहिले के काम गर्छ त्यहाँ?
हजुर, हामीले 2008मा यो संस्था सुरुवात गठन गऱ्यौँ। त्यहाँको अस्ट्रेलियन गभर्मेन्टको नियमअनुसार लिगली गएर 2008 अक्टोबरतिर pure non profit non political organization हो यो। हामीले कल्चर, ल्याङ्ग्वेज यिनीहरू प्रमोसन गर्छौँ त्यहाँ। 2008मा स्थापना गरेर 2008 सालदेखि अहिलेसम्म खास गरेर होली, छठ, ईद यस्ता पर्वहरू हामीले मनाउँदै आइरहेका छौँ र त्यसमा विभिन्न कल्चरहरू ठाउँ ठाउँमा गएर कहाँ हुन्छ उनीहरूसँग ल यो पनि हाम्रो कल्चर हो है, कल्चर प्रमोसन हामीले गर्दै आएका छौँ, जुन कि
अब पहिला कुरा के हो भने तपाईँ त नेपाली हो होइन, तपाईँ अस्ट्रेलियामा बस्नुहोस् अथवा विश्वको जुनसुकै देशमा जानुहोस्, तपाईँ नेपाली हो।
नेपाली हो, नेपाली हो, नेपाली हो, नेपाली हो।
अब अस्ट्रेलियामा गएर एउटा संस्था खोल्नु भएको छ, त्यहाँ पनि यो तराई भन्ने झुन्ड्याउनु भएको छ, किनभने तपाईँले त एउटा नेपालीहरूको अर्गनाइजेसन बनाउन सक्नुहुन्थ्यो।
ए यस्तो हो, यस्तो हो, हो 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 हो, यस्तो हो। नेपालीहरूको अर्गनाइजेसन पनि छन् सिडनीमा, अस्ट्रेलियामा अहिले करिब करिब 100वटा जति संस्था छन्, त्यसमध्ये केही त एकदम एक्टिभ छन्। त्यो एक्टिभमध्ये यो पनि एउटा संस्था हो। संस्था खोल्नु आफैमा गलत होइन, तर त्यसको मिसन पोजिटिभ हुनुपर्दछ
यो तराई मूलका मानिसहरूको मात्रै एसोसिएसन होइन,
मात्रै होइन, त्यो मात्रै नजोड्नुहोस्, नाउँ मात्रै तराई हो तर त्यसमा सबै छन्, सबै आउन सकिन्छ त्यो होइन।
त्यही त भइगयो नि। अब association of Nepal Terai in Australia भनेपछि नेपालको तराई क्षेत्रमा बसिरहेका जो जो छन् र जो तिनीहरू अहिले अस्ट्रेलियामा गएका छन् ती मान्छेहरूको एउटा समूह हो यो, हो कि होइन?
हो त्यो हो, तर हामीले कसको कल्चर, कसको प्रमोसन, नेपालको कल्चर हो होइन, ठिक छ। मैले तराईको जस्तो भोजपुरी मैथिली कल्चर हामीले प्रमोट गऱ्यौँ, छठ प्रमोट गऱ्यौँ, नेपालको कल्चर त्यो त नेपालले लिन सक्नुपर्छ।
तराई फोकस बढी भयो,
छठ भनेको नेपालको गर्व हो भने त्यो लिन सक्नुपर्दछ होइन। त्यो हामीले प्रमोसन गर्छौँ, त्यसमा नेपालले गर्व गर्नुपर्छ र हामीले गर्व गरेका छौँ, किनभने हामीले एउटा नेपालको कल्चर प्रमोट गरेका छौँ। नेपाल छठ भनेको नेपालको
तराई बेस्ड कल्चरहरू
तराई बेस्ट कल्चरहरू, तराई बेस्ट कल्चर भन्नुपर्छ अहिलेसम्म। तर तराई बेस्ट मात्रै होइन फेरि है, तराई बेस्ट हो तर मात्रै होइन,
बढी जसो तराईको हुन्छ।
तराईको हुन्छ, तराईको
के छ भने मैले प्रसङ्ग के निकालेको भने पछिल्लो समय हाम्रो देशमा यो हिमालको, यो पहाडको, यो मधेसको होइन, अझ यो जनजाति, यो मधेसी, यो पहाडी, यो ब्राह्मण भन्ने पछिल्लो 10 वर्ष यता हाम्रो देशमा ठुलो किसिमको विभेद भयो र बहस पनि चल्यो। यहाँ जातीय राज्यका कुरा पनि चले, मधेस आन्दोलन पनि भयो होइन। र यसले गर्दा के भयो भने हामी नेपालीहरू सबै नेपाली हौँ, हामी सबैको रगत रातो छ, हामी सबैलाई राष्ट्र प्रेम छ, देश प्रेम छ भन्ने जो एउटा भावना थियो त्यो भावनामा आँच पुग्यो।
होइन।
र तपाईँहरू जस्तो विदेशमा बसिरहेका जो साथीभाइहरू हुनुहुन्छ
यो कुरा भन्दै गर्दाखेरि नेपालले एउटा के सोच्नुपर्छ भने नेपाल भनेको बहुभाषिक मल्टिलिङ्ग्वेज देश हो, त्यसमा हामीले सबै बुझ्नुपर्छ यो कुरा। नेपाल भनेको एउटा कुनै भाषा, कुनै धर्म, कुनै जातिको देश होइन। पहिला पनि चार जात 36 फुलबारी यसो भनिन्थ्यो, तर त्यो चार जात मात्रै होइन, विविधता भनौँ न, प्रत्येक 3 किलोमिटरमा भाषा फरक छ, प्रत्येक 3 किलोमिटरमा जात फरक छ। त्यसलाई एउटा देशले संस्थागत रूपमा नेपाल भनेको मल्टिकल्चरल देश हो है भन्न सक्यो भने त्यसबाट नेपालको भोलिको फ्युचरहरूमा अस्ट्रेलिया भन्छ, अस्ट्रेलिया किन त, अस्ट्रेलिया आफ्नो मल्टिकल्चरल भनेको गर्व गर्छ उनीहरू। अस्ट्रेलिया भनेको मल्टिकल्चरको देश हो, बहुभाषिक बहु सांस्कृतिक देश हो। तर नेपालले त किन गर्न सकेन? त्यो गर्न सक्यो भने सबैले आफ्नो के भन्छ, आफ्नो अपनत्व, देशप्रति अपनत्व बुझ्छन्। देशको जति माया हुन्छ ममा त्यसैमा जति माया हुन्छ त्यसैमा एउटा हिमालमा बस्ने मान्छेको पनि त्यतिकै माया हुन्छ नेपालप्रति, किनभने नेपालले उसलाई अपनत्व दिएको हुन्छ, नेपालले राज्यले उसलाई भनेको हुन्छ। नेपाल भनेको बहुभाषिक देश हो, बहुआयाम सांस्कृतिक देश हो र त्यसको पार्ट पनि हिमाल पनि छ, तराई पनि छ, मधेस पनि छ, अरू भाग भूगोलको कुराहरू। त्यो कुरामा नेपालले अहिलेसम्म एउटा फोरमको रूपमा भन्न सकेको छैन नेपाल भनेको बहु सांस्कृतिक बहुभाषिक देश हो भनेर त्यो कुरा भन्न सक्नुपर्छ र त्यसमा नेपालले गर्व गर्न सक्नुपर्दछ।
र तपाईँहरूको यो एसोसिएसन र तपाईँहरूको एक्टिभिटीले गर्दा चाहिँ यसले फैलाउने काम गरेको छ।
र हामीले र हाम्रा यस्ता संस्थाहरूले त्यो गरेको छ, हामीले गरेका छौँ। नेपाल भनेको प्रत्येक ठाउँमा भन्छु, त्यहाँ फोरमहरूमा जाँदाखेरि, मञ्चमा जाँदाखेरि मैले खुल्लेआम भन्छु,
यसो छ कि यो विदेशमा रहेका नेपालीहरू जो तपाईँहरू यो काम गर्दै हुनुहुन्छ, आफ्नो प्रेम देशप्रतिको, आफ्नो संस्कृतिप्रतिको प्रेमको त्यो तिर्सना मेटाउनको लागि हो अथवा यो संस्कृतिको प्रवर्धन गर्न, प्रचार प्रसार गर्न, त्यहाँका अन्य मानिसहरूलाई पनि जानकारी दिनको लागि हो?
जानकारी दिनको लागि हो।
किनभने एउटा के हुन्छ भने जब मान्छे विदेशमा जान्छ उसलाई राष्ट्रप्रेम अगाध रूपमा पलाएर आउँदो रहेछ कि एउटा डायस्पोरा, यो लभ टुवर्ड्स the पास्ट भन्ने हुन्छ नि, तपाईँ यो देशको बढी माया लाग्ने होइन,
बढी हुन्छ हो पास्ट भन्छ हो। नेपालमा बस्दै गर्दाखेरि हो नेपालमा बस्दै गर्दाखेरि त्यति नहुन सक्छ, जबकि जो आफ्नो सीमा पार हुन्छ नि त्यसपछि नेपालको त्यो अपनत्व के हो त्यो भित्रबाट पलाएर आउँछ र त्यो कुरा हामीले गरेका छौँ। त्यहाँले विभिन्न फोरमहरूमा
त्यो यो संस्कृतिको प्रचार प्रसार गर्न होइन कि आफ्नो प्यास मेट्नको लागि प्राय कामहरू विदेशमा हुन्छन्।
होइन होइन त्यो सँगसँगै आफ्नो संस्कृति आफ्नो भाषा रजिस्टर गर्न सक्यो भने त त्यो त धेरै राम्रो, देशको लागि धेरै राम्रो कुरो हो नि।
त्यसले कल्चरको प्रमोसनमा मद्दत पुग्यो, तर विदेशमा बसेर हामीले कल्चरको प्रमोसनको लागि नभएर आफ्नो प्यास मेट्नको लागि गरेका हौँ, त्यसले चाहिँ हेल्प गर्यो।
जब होइन प्यास पछिको कुरा हो, तर प्यास पछिको कुरा हो। दुईवटा कुरा आउँछ, एउटा हामीले प्रमोसन गऱ्यौँ, आफ्नो कल्चर आफ्नो भाषाको प्रमोसन गऱ्यौँ, त्यो त देशको लागि त ठुलो टेवा हो नि। नेपालले भोलि गएर मैथिली भाषा, भोजपुरी भाषा अथवा अवधी भाषा अथवा तामाङको भाषा अथवा कुनै भाषा गएर एउटा ठाउँमा रेजिस्टर गर्न सक्यो भने त नेपालको त्यो ठुलो सम्पत्ति हो, त्यसलाई नेपालले लिन सक्नुपर्छ, कति ठुलो सम्पत्ति हो भन्ने कुरो।
अब अस्ट्रेलिया जस्तो मुलुक
अर्को कुरा हामीले दोस्रो जेनेरेसनलाई उनीहरूलाई एउटा ट्रेन्ड, एउटा संस्कृति सिकाएका छौँ। ठिक छ, मेरो बच्चा अथवा बच्ची उतादेखि बस्यो, उनीहरूलाई होली के हो हामीले नगरेको थाहै हुन्थेन, हामीले नगरेको भए होली के हो थाहै हुन्थेन, हामीले नगरेको लोसर के हो थाहै हुन्थ्यो, सोनाम के हो थाहै हुँदैन।
हो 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 हो।
त्यसैले त्यो कुरा नेपालले लिन सक्नुपर्छ, देशलाई राज्यले लिन सक्नुपर्दछ त्यो कुराहरू।
तपाईँहरूले यस्तो एक्टिभिटी गर्दाखेरि त्यस्तो त्यो अस्ट्रेलिया भन्ने देश त त्यहाँ त विभिन्न देशका नागरिकहरू आएर बसेका हुन्छन्, तपाईँले यस्तो कल्चरल प्रमोसनको कामहरू गर्दाखेरि उनीहरूमा कस्तो प्रभाव परेको छ, फिडब्याक कस्तो छ?
छन् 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 एकदम राम्रो, एकदम राम्रो हुन्छ। उनीहरूले हामीले अब अलिकति भाषिक प्रब्लमहरू समस्याहरू हुन्छ, तर हामीले त उनीहरूले कन्भिन्स गर्न सक्यो, यो भनेको हाम्रो कल्चर यस्तो हुन्छ, कन्भिन्स गर्न सक्यो भने उनीहरू खुसी भएर आउँछन्। हामीले छठ गर्दाखेरि नेपाली मात्रै हुँदैन त्यहाँ, अब इन्डियनको त कुरै छोडिदिउँ, विभिन्न देशबाट हामीले त्यहाँ अफ्रिकाको मान्छे पनि भेटेका छौँ, मालदिप्सको मान्छे पनि भेटेका छौँ, कमसेकम 25-30 वटा देशका मान्छे भेट्छन् त्यहाँ हाम्रो कार्यक्रम हुँदाखेरि।
विभिन्न देशबाट आउने भए नि
कसैलाई हामीले इन्भाइट पनि गरेका हुन्छौँ, कसै बाटोमा हिँडिरहेको हुन्छ, के हो यस्तो त बुझौँ त भनेर पनि आएका हुन्छन्।
यो तपाईँहरू आफै त्यहाँ जति हुनुहुन्छ तपाईँहरू आफै गर्नुहुन्छ कि नेपालबाट पनि कलाकारहरू लैजाने, संस्कृतिसँग त्यससँग जानकार मान्छेलाई लैजाने पनि गर्नुहुन्छ?
हो छठमा हामी आफै त्यहीँबाट गर्छौँ छठमा, किनभने छठमा खास अब त्यो पानीको छेउमा हुनुपर्ने त्यसको छठको आफ्नै विविधताहरू छन्, त्यो अनुसारले हामीले गर्छौँ।
हो
होलीमा पहिला हामी त्यहीँबाट गर्थ्यौँ, यसपालि हामीले होली हङ्गामा भनेर एउटा कार्यक्रम गरिरहेछौँ, जसमा नेपालबाट हामी 3 जना कलाकारहरू गइरहेका छन् होइन, उहाँहरूले आफ्नो त्यहाँ प्रस्तुति गर्नुहुन्छ।
ए ए ए
त्यसबाट एउटा कल्चरको प्रमोसन, होली सँगसँगै अब कलाकारको पनि प्रमोसन भयो नि, त्यहाँबाट अब विदेशीहरू पनि आउँछन्, अरू देशका मान्छेहरू पनि, उनीहरू पनि हो नेपालको कल्चर भनेको नेपालको यस्तो हुँदो रहेछ, नेपालको गीत गाउने स्टाइल यस्तो हुँदो रहेछ, नेपालको डान्स गर्ने स्टाइल यस्तो हुँदो रहेछ, त्यो प्रमोसन हो।
अब ठिक छ। मुख्यतः के भने तपाईँले सुरुमै भने जस्तो फ्युचर सेक्युरिटी एन्ड एजुकेसनको जो कुरा गर्नुभयो, विदेशमा गएर पैसा पनि कमाउने हो कि फ्युचर सेक्युरिटी पैसा कमाएपछि हुँदो रहेछ होइन?
हजुर,
र विदेशमा गएका, त्यसमा पनि अस्ट्रेलियामा बसेका, त्यसमा पनि अझ तराई बेल्टबाट गएका हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले कतिको पैसा कमाछन् अथवा उनीहरू कतिको समृद्ध भएछन्,
एभरेज रूपमा ठिकै छन्। अहिले तराई, खास तराईको कुरा गर्ने हो भने तराईको अहिले भर्खर भर्खर 1-2 वर्षदेखि बढ्ने क्रममा छन्। तराईको मान्छेहरू त्यति छैनन्।
के काम गर्छन् त्यहाँ
जो सेटल भइसकेका छन्, सेटल भइसकेको मतलब जसले अब इलिजिबल भइसकेका छन् काम गर्नको लागि, उनीहरू आफ्नो प्रोफेसनमा आफ्नो आफ्नो ठाउँमा छन्। अब कलेज चलाउनेदेखि लिएर ट्रेड बिजनेसहरूसम्म सबैले गरेका छन्। तराईका मान्छेहरू पनि कलेज पनि चलाएका छन्, ट्रेड बिजनेस पनि गरेका छन्, बिजनेस व्यापार पनि गरेका छन्।
अरू नेपालीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, के गरिरहनु भएको छ?
अरूहरूले पनि राम्रो छन्
थुप्रै विद्यार्थीहरू पढ्नको लागि गइरहेका हुन्छन्,
सबैको हो। विद्यार्थीहरू एउटा हामीले त्यहाँ नेपालीहरू विभाजन गर्दाखेरि दुई किसिमले गर्न सक्छौँ। एउटा इलिजिबल भइसकेका नेपालीहरू, जस्तो फुल टाइम अब 8 घन्टा काम गर्न सकिने इलिजिबल भइसकेका नेपालीहरू। अर्को विद्यार्थीहरूसँग अलिकति समस्या हुन्छ टाइमको, टाइम फ्रेमको, त्यो अस्ट्रेलियन गभर्मेन्टको नियमअनुसार पाउँदैनन्। त्यो 20 घन्टा एउटा ठाउँ, त्यो लिगली है, लिगली पढ्नु पनि पर्यो, सुत्नु पनि पर्यो।
उसले त पढ्नु पनि पर्यो, सुत्नु पनि पर्ला, 20 घन्टा के काम गर्ने?
होइन, 20 घन्टा हुन्छ, 20 घन्टा काम गर्नलाई खासै अप्ठ्यारो हुँदैन, 20 घन्टा काम गर्नलाई खासै अप्ठ्यारो हुँदैन, त्यो
नेपालीहरूले अस्ट्रेलियामा गएर 20 घन्टा काम गरिरहेछन् 24 घन्टामा।
गर्छन्। होइन हप्ताको कुरा गर्दैछु म, हप्ता सरी होइन सरी म हप्ताको काम गर्दै, हप्ताको 20 घन्टा होइन, जो हप्ताको इलिजिबल रूपमा 38 घन्टा काम गर्छन् उनीहरू आफ्नो हिसाबले सब सेटल छन्।
ए म त
अलिकति अहिले आएर जनसङ्ख्या बढ्यो, 2008 को कुरा गर्दाखेरि 20,000 25,000 नेपालीहरू थिए, अहिले 1 लाख माथि, 1,30,000 भन्दा माथि भइसक्यो। त्यो हिसाबले अलिकति दिन छिटपुट घटनाहरू पनि घटेका छन्।
अस्ट्रेलियामा के पढाइ राम्रो छ
पढाइको स्ट्यान्डर्ड राम्रो छ, पढाइको स्ट्यान्डर्ड पुरै प्र्याक्टिकल मुख्य पढाइ हुन्छ त्यहाँ, त्यो पढाइको प्रोसेस जुन छ त्यो राम्रो छ, त्यो राम्रो छ।
भनेपछि नेपालीहरू जो पढाइको निम्ति अस्ट्रेलिया लगायतका अन्य मुलुकहरूमा गइरहेका छन् त्यो राम्रो हो,
त्यो सिस्टम राम्रो हो, सिस्टम राम्रो हो।
पढ्नकै लागि जान्छन् भने राम्रो हो,
पढ्नकै लागि जान्छ भने त्यो राम्रो हो।
तर पढाइको बहानामा अन्य काम भइरहेछ।
धेरै हुँदैन, अब विकृतिहरू अलिकति जहाँ पनि हुन्छ, तर त्यो पर्सेन्ट लिनुपर्छ हामीले।
पढाइलाई
100%मा अब 95% राम्रो छ भने 5%लाई हामीले निग्लेक्ट पनि गर्न सक्नुपर्दछ होइन।
तर केही यस्ता रिपोर्टहरू पनि आएका छन् कि थुप्रै विद्यार्थीहरू नेपालीहरू विदेशमा गइरहेका छन् होइन। त्यसमा पनि अझ एक समय त नेपालको सरकारी जागिरी छोडेर सचिवहरू पनि गए भन्ने थियो। अब पैसाकै लागि त्यहाँ गएर अलिकति न्यून स्तरको सरसफाइका कामहरू होइन, शौचालय सरसफाइका कामहरू, भाँडा धुने कामहरू नेपालीहरूले गर्ने काम यस्तै त हो नि विदेशमा भन्ने यो आउँछ। तपाईँ त्यही
छैन होइन, त्यो सोच गलत हो होइन। आफ्नो क्वालिटी अनुसार काम गर्न पाउँछन् त्यहाँ। जस्तो ममा क्वालिटी छ भने मैले अहिले तपाईँलाई भन्दाखेरि मैले त्यहाँ 10वटा फ्याक्ट्री हेरिरहेको छु, उनीहरूको केही मेन्टेनेन्स पऱ्यो भने मलाई फोन गर्छन्, त्यो आफ्नो क्वालिटीमा भर पर्छ। र यस्ता म जस्ता त्यहाँ थुप्रै नेपालीहरू छन् जसले 10वटा 20वटा कम्पनीहरू चलाएर बसिरहेछन्, उनीहरूले रेखदेख गरिरहेछन्, लुक आफ्टर गर्छन्, मेन्टेनेन्समा होस् अथवा अरूहरूमा होस् गरिरहेछन्। अब दुःखका कुरा मान्छे के हुन्छ, मिडिया दुःख भयो भने त्यो मिडियाहरू तुरन्तै आउँछन्, राम्रो मिडियाहरू अलिकति कम आउँछन्, राम्रो न्युजहरू अलिकति कम आउँछन्।
भयो के भने यो सिप सिक्न र सिकाउन, आफूमा क्षमता बढाउन अस्ट्रेलिया मात्र होइन पुरै विश्वमा जान सकिन्छ।
पुरै पुरै विश्वमा जान सकिन्छ।
तर भयो के भने उतै सेटल भइदिन्छन् कि।
सेटल हुने कुराहरू हेर्नुहोस्, अलिकति यो अब राजनीतिक कुराहरू आउँछन्, अलिकति राजनीतिक कुराहरू जोड्यो भने अब सेटल सुख सुविधा, पढाइ, सेक्युरिटीको कुराहरूले गर्दाखेरि अलिकति मान्छे सेटल भइदिन्छन् होइन, सेटल हुन्छन्, नहुने होइन। तर त्यो पनि त नेपालको सम्पत्ति हो नि।
भयो के भने जस्तो नेपालको अहिलेको जो अवस्था छ
त्यो पनि भोलि गएर नेपालले एउटा त्यस्तो सर्कमफ्रेन्स बनायो, ल मेरा जनताहरू जुन बाहिर छन्, प्रवासमा छन्, फिर्ता बोलाउन चाह्यो भने त्यो त नेपालको लागि धेरै ठुलो सम्पत्ति हो, धेरै ठुलो एसेट हो।
त्यही त, त्यो त सबैले भनिरहेछन्। अब वैदेशिक रोजगारी कम गरेर देशमै उद्योग धन्दा खोलौँ, यहीँ चाहिँ रोजगारीका अवसर सिर्जना गरौँ होइन।
खोलौँ हो, खोलौँ, गरौँ,
भयो के भने जस्तो हाम्रो नेपाल चाहिँ गरिब भयो, जताततै भ्रष्टाचारै भ्रष्टाचार भयो, राजनीतिक स्थायित्व हुन सकेन, स्कुलहरूमा पनि चलाउने मान्छेहरू पनि पैसामुखी बढी भए।
सकेन पैसा
यो सबै चिजहरूको निचोडतर्फ जाँदाखेरि के भन्ने हुन्छ भने राम्रो म्यान पावर जम्मै विदेश गयो, राम्रो म्यान पावर जम्मै विदेश गयो, अनि थर्ड क्लास मान्छेहरू यो देशमा बसेपछि देश कहाँ राम्रो हुन्छ भन्ने एउटा यो चिन्ताका साथ मैले तपाईँलाई प्रश्न गरेको हो।
हो। थर्ड क्लास मान्छेहरू यहाँ मात्रै छन् भन्न खोजेको होइन, यहाँ पनि राम्रा मान्छेहरू छन्। तर त्यो एउटा कस्तो हुन्छ भने देशको जुन फ्रेम हुन्छ त्यो फ्रेम एउटा राम्रो हुनुपर्छ।
राम्रो इमान्दार
सबै
मानिसहरू, उसमा क्वालिटी भएको एक्सपर्टहरू, आफ्नो क्षेत्रका विज्ञहरू, जानेकाहरू सबै विदेशतर्फ जाने भए।
हो
अझ त्यस्तो किसिमको राष्ट्रले कुन देशमा को मान्छे ट्यालेन्टेड छ भन्ने त्यो फाइन्ड आउट गरेर तानेर लैजान्छ होइन।
लैजान्छन्, लैजान्छन्, लैजान्छन्।
अब हामी कहाँ त राम्रो म्यान पावर बाहिर गइरहेको हुन्छ।
त्यो कुरा यो अब देशको राजनीति, नेता र जनता यो कुरामा रोक्नको लागि तिनवटा कुरा मिल्नु पर्छ। अब देशको नेता मिल्नु पर्यो, इमान्दार हुनु पर्यो, देशलाई केही एउटा भिजनमुखी बनाउनु पर्यो। देशमा ल मेरो यो भिजन, जस्तो एउटा भिजन मेलम्ची ल्याउने भिजन आयो, कहीँबाट आयो, जहाँबाट आओस् न आयो, एउटा त्यो एउटा भिजन थियो मेलम्ची ल्याउनु पर्दछ, त्यसमा काम गर्ने गराउने त्यो भिजन अब समयअनुसार त्यो परिवर्तन हुँदै गयो। त्यो जस्तो भिजन, त्यो सोचले जुन भिजन थियो मेलम्ची ल्याउने, त्यो बिचमा परिवर्तन नभएको भए तुरन्तै आउन सक्थ्यो। यतिका समय अहिले अब वर्षौँ भइसक्यो, यतिका समय लाग्ने थिएन होला। बिचमा विभिन्न त्यो परिवर्तन हुनु हुँदैन त्यस्ता कुराहरू। राम्रो छ भने राम्रो भिजन कसैले ल्याएर दियो भने त्यो तुरन्त राम्ररी त्यसलाई इमान्दारीका साथ इम्प्लिमेन्ट गरिदियो भने त्यो राम्रो हुन्छ।
जस्तो अब विदेशमा गएका तपाईँ जस्ता व्यवसायीहरू हुनुहुन्छ, अलिअलि पैसा पनि कमाउनु भएको छ तपाईँहरू, अब एनआरएन भन्ने पनि एउटा छ,
छन् छन्
त्यहाँ कमाएको रकमलाई आफ्नो देशमा लगानी गर्ने त्यो गरिनु भएको छैन तपाईँहरू?
छ, गरिरहेछौँ, हामीले गरिरहेछौँ। तर पनि अलिकति यसमा कुरा गर्दाखेरि सरकारी जुन नीति छ, जस्तो म एउटा सानो उदाहरण दिन्छु, मैले कुनै यहाँ उताबाट इन्भेस्ट ल्याएर यहाँ इन्भेस्टमेन्ट गऱ्यो भने नियमअनुसार हामीले ट्याक्स तिर्छौँ। त्यस पछाडिको जुन हाम्रो मुनाफा जुन हुन्छ त्यो त हामीले एनआरएनले लैजान पाउनु पर्यो नि। त्यो लैजाँदाखेरि जब एकचोटि ट्याक्स तिरिसकेपछि त्यो लैजाने क्रममा त्यो ट्याक्स फेरि हामीले ट्याक्स होइन, एउटा जब व्यापार होइन होइन नेपाली नागरिक हो, तर एउटा कुरा के हुन्छ भने
कहाँ लैजाने? देश यहाँ लगा, तपाईँ त नेपाली नागरिक हो नि, यहाँ लगानी गरेपछि जो त्यसपछि त्यो मुनाफा आउँछ त्यसलाई पनि यहाँ लगानी गर्नुहोस् न।
होइन गर्छौँ, त्यो गर्छौँ, तर एउटा होइन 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 त्यस्तो त होइन।
यहाँ लगानी गर्छु मुनाफा बढी लैजान्छु भनेपछि कहाँबाट देश बन्छ?
म एकजना आउँदाखेरि हुनसक्छ म 5जना विदेशीलाई पनि लिएर आउन सक्छु। त्यो विदेशी भनेको त यहाँ लगानी गर्यो, यहाँ रोजगारको सिर्जना गर्यो, त्यो त देशको प्रपर्टी हो नि। हामीले कुनै विदेशीलाई, कुनै गैर नागरिकलाई नेपालमा ल्याएर इन्भेस्ट गर भनेपछि उसले इन्भेस्ट गर्छ र भोलिका दिनमा हामीले 1000, 2000 अथवा 500 रोजगारी सिर्जना गर्छन्, त्यो त देशको लागि ठुलो सुविधा हुने, ठुलो सम्पत्ति हुने, 500 जनाले त्यो जब
भनेपछि तपाईँहरूलाई यो देशमा लगानी गर्नको निम्ति अलिकति कानुनी समस्या छ।
कानुनी समस्या छ, म एकजनाले नपुग्न सक्छ, म त्यहाँ गएर एउटा कोअपरेटिभ सिर्जना गर्छु, म समुदाय सिर्जना बनाउँछु, ल म एकजना नेपाली छु।
कानुनमा कहाँनिर के समस्या छ भन्नुहोस् त?
कस्तो त्यही म अघि भन्दै थिएँ, लैजाने क्रममा जब नियमअनुसार हामीले राज्यलाई ट्याक्स तिरिसकेपछि, कर तिरिसकेपछि जब लैजाने कुरा हुन्छ, ठिक छ म नेपालको नागरिक छु, म लैजान्न, तर मसँग आएका जुन गैर नेपाली छन् ऊ त लैजान चाहन्छन्, किनभने उसको सम्पत्ति त्यहाँ छ, उसको बालबच्चा त्यहाँ छन्, उसको परिवार त्यहाँ छन्, उसले त लैजान खोज्छन्। उसले लैजाँदाखेरि
अहिले ठिक छ, गैर नागरिकको भन्दा पनि मैले तपाईँहरूको कुरा गरेँ, जो नेपालीहरू विदेशमा गएर कमाइरहेछन्, त्यहाँ पैसा कमाउनु भएको छ, त्यो पैसालाई नेपालमा लगानी गर्ने वातावरणको मात्रै कुरा गरेको, अरू नागरिकको कुरा गरे होइन, कुनै अमेरिकन अथवा अस्ट्रेलियन अथवा क्यानेडियन तिनीहरूको कुरा गरे होइन।
होइन, यो गर्दाखेरि होइन त्यो कुरा राख्नै पर्छ, किनभने म एक्लैले गर्दाखेरि नपुग्न सक्छ,
जोइन्ट इन्भेस्टमेन्ट हुन सक्छ।
जोइन्ट इन्भेस्टमेन्ट एउटा कोअपरेटिभ इन्भेस्टमेन्टको अवधारणा लिएर आयो भने त्यो भोलिको लागि राम्रो हुन्छ। अहिले फेरि हामी तपाईँ एकजनाले गर्नुभन्दा एउटा सामुदायिक रूपमा गऱ्यो भने त्यो धेरै त्यसको प्रतिफल, त्यसको सुख सुविधा, त्यसको उत्पादनहरू बढी आउन सक्छ। हामीले एकजनाले काम गर्नु र 100जनाले काम गर्नु भने धेरै फरक पर्छ। त्यो भएर जोइन्ट समुदायिक उसमा, कोअपरेटिभ उसमा जानुपर्दछ। र त्यसरी जाँदाखेरि जो हामी गैर नेपालीले लिएर आउँछौँ उनीहरू त लैजान खोज्छ, ठिक छ म लैजान्न, मेरो देश हो, म यहीँ राख्छु, तर उनीहरू त लैजान खोज्छ। उनीहरू लैजाने क्रममा हामीले दोहोरो ट्याक्स प्रदान खोज्छ,
उनीहरूलाई त्यो कमाएको जो पैसा छ, नाफा छ, त्यसलाई पनि थप यहीँ लगानी गर्नको निम्ति प्रेरित गर्न सकियो भने त्यो पनि राम्रो हुन्छ।
लैजान पाउनु पर्यो नि। त्यो प्रेरित गर्न सकियो, तर त्यो 100% 100% हुन्छ भन्ने छैन, किनभने उसको परिवार त त्यहाँ छैन, ऊ बिजनेसमुखी हो होइन।
ठिक छ, त्यो समस्या रहेछ तपाईँले भन्नुभयो। अब अन्त्यमा तपाईँ त तराई बेल्टको मान्छे होइन, अहिले हामी कहाँ त 7वटा प्रदेश छ होइन, फेडरलिजममा हामी गयौँ।
प्रदेश
अब तराई बेल्टको विकास भएन भन्ने कुरा छ। अब त्यतातर्फ थुप्रै राजनीतिक दलहरू छन्, हामीसँग सङ्घीय समाजवादी फोरम भन्ने छ, अहिले राजपा भन्ने छ, अथवा त्यसमा चित्त नबुझेका अन्य केही समूहहरू पनि छन् होइन। तिनीहरू साँच्चै नै एउटा तपाईँ विदेशबाट बसेर हेर्दा तराई मूलको मान्छे, एउटा बौद्धिक मान्छे, तपाईँ एउटा हेरिरहनु भएको छ, उनीहरूको रोलप्रति तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ
राजनीतिक कुरा
नेसन बिल्डिङ प्रोसेसमा? के
उनीहरूको नेसन बिल्डिङ प्रोसेसमा गर्दाखेरि उनीहरू प्रत्येक अब जुन अहिले त्यहाँ संस्थाहरू छन्, सङ्घ संस्था अथवा पार्टी भनौँ होइन, उनीहरूको आफ्नो आफ्नो सिद्धान्त आफ्नो आफ्नो छँदैछ। तर एउटा कुरा के हुनुपर्छ भने देश विकासको क्रममा अलिकति उनीहरूसँग पनि मतभेद छ र अलिकति भिजनको कमी छ। देश विकास कसरी हुनुपर्छ, कल्चरको विकास कसरी हुन्छ, भिजनको कमी।
भिजनको कमी मात्रै हो कि इन्टेन्सनको पनि समस्या छ?
भिजन भएपछि इन्टेन्सन पनि त्यहाँ मिल्छ। जस्तो मेरो र तपाईँको भिजन मिल्यो भने त्यहाँ इन्टेन्सन पनि मिल्छ। भिजन अलिकति सुधार गर्नुपर्छ। अर्को
भनेपछि मधेस केन्द्रित जो दलहरू छन् तिनीहरू सबै भिजनलेस हो?
भिजन लेस भन्दा पनि अलिकति सुधार चाहिँ गर्नुपर्दछ। देश विकासको लागि भिजन के हुनुपर्दछ, एउटा भिजन चाहिँ हुनुपर्दछ। भिजन राखेर
उनीहरू त तराई बेल्ट ओरिएन्टेड पार्टीहरू हो होइन, त्यो देखिन्छ नि त, नाम पनि त्यही छ, उनीहरूको काम पनि त्यही छ।
होइन त त्यही त तराई ओरिएन्टेड मात्रै भनेर पनि भन्दाखेरि अलिकति उनीहरू पनि छुटिन्छ कि जस्तो हुन्छ भोलि गएर होइन। तराई ठिक छ, तराईको समस्याहरू छन्, तराईमा समस्या त्यो राज्यबाट उत्पीडित छन्, सबै समस्याहरू छन्, मैले पनि बुझिरहेको छु। नभए एउटा जिल्लाको मान्छे त्यहाँ 50,000 बाहिर सिडनीकै अस्ट्रेलियाकै कुरा गर्दाखेरि एउटा जिल्लाको मान्छे त्यहाँ 40 जना छन्, तराईभरिको मान्छे त्यहाँ 200 जना छैनन्। त्यो पनि एउटा त त्यहाँबाट त हामीले त त्यो हेर्छौँ नि, ऐना त छ नि त्यो विकास कसरी भएको हो भनेर। विकासमा अलिकति त्यो राज्यबाट होस्, सामाजिक समाजबाट होस्, अलिकति तराई पछाडि परेको हो,
जोस उनीहरूले अलिकति आफ्नो दृष्टिकोणलाई फराकिलो पारेर केवल मधेसमा मात्रै केन्द्रित होइन, हिमाल पहाड तराई समग्रलाई अटाउने गरी अगाडि बढियो भने राष्ट्र विकासमा उनीहरूको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण हुन सक्छ।
फराकिलो पार्नै पर्छ। सबैलाई धेरै महत्त्वपूर्ण हुन सक्छ। र तराई आउँछ, तराई सँगसँगै अरू पनि पिछडिएका छन् नि होइन।
हो हो हो
हामी काठमाडौँ मात्रै नहेरौँ न पोखरा मात्रै नहेरौँ होइन, तराई जस्तै पिछडिएका अरू पनि ठाउँहरू छन्।
हो
तर पनि मान्छे के हुन्छ त्यहाँकोमा अब शिक्षामा कसरी जाने छ नि, अथवा अरू वैदेशिक रोजगारकै कुरा गर्दाखेरि वैदेशिक रोजगारमा कसरी जाने, त्यो कुराहरू तराईमा अलिकति नेताहरूमा होस् अथवा तराईका समाजमा होस् त्यो अलिकति कमी छन्, त्यसलाई सुधार गर्नु पर्दछ नेताहरूले पनि, अथवा तराई ओरिएन्टेड कर्मचारीहरू पनि छन् र तराईका सामाजिक संस्था, सङ्घ संस्था समाज सबै अलिकति आफ्नो मिसन चाहिँ बढाउनु पर्दछ। सोच।
व्यस्त हुनुहुन्थ्यो साह्रै, अब अस्ट्रेलिया कहिले फर्किँदै हुनुहुन्छ?
म आज बेलुका फर्किन्छु।
हे साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, कुराकानी भयो, फेरि फर्किँदा भेटघाट गरौँला।
धन्यवाद, धन्यवाद, नमस्कार,
दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग association of Nepal Terai in Australia आइन्टाका अध्यक्ष अरुण कुमार ठाकुर हुनुहुन्थ्यो। उहाँसँग हामीले विदेशमा रहेका नेपालीको अवस्था र नेपालको विकासमा के कसरी मद्दत पुर्याउन सकिएला त्यसमा उहाँको विचार सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।